स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 12 गते बिहिबारको राशिफल केलाउँदैछौँ।
नमस्ते।
आजको यो विश्लेषण चाहिँ मेरो ज्योतिष.कममा आधारित छ। मसँग आज ज्योतिषीय विश्लेषणका लागि विज्ञ पनि हुनुहुन्छ।
हजुर, र आजको आकाशीय स्थिति हेर्दा चन्द्रमा तुला राशिमा रहनेछन्।
ए, तुला राशिमा भनेपछि सन्तुलन, सम्बन्ध यस्तै कुराहरूमा जोड होला है।
हो, बिल्कुल, तुला राशिले त्यसैलाई संकेत गर्छ। अनि आजको पञ्चाङ्ग हेर्दा तिथि चाहिँ पञ्चमी र षष्ठी दुवै परेको छ।
दुईवटा तिथि।
हो, तिथि टुट्ने वा बढ्ने क्रममा यस्तो हुन्छ। नक्षत्र चित्रा र स्वाति, योग चाहिँ शुक्ल अनि ब्रह्म।
ओहो, धेरै कुराहरू मिलेका छन्। चित्रा, स्वाति नक्षत्र, योग पनि शुक्ल, ब्रह्म।
हजुर, यी सबै तत्व, मतलब चन्द्रमाको राशि, नक्षत्रको सूक्ष्म ऊर्जा, तिथिको चरण अनि योगको प्रकृति, यिनले मिलेर हरेक राशिलाई एक खालको
निकै रोचक। त्यसो भए ढिला नगरौं, सुरु गरौं मेष राशिबाटै। आज मेष राशिका लागि कस्तो छ त दिन? मेषको लागि त सुन्दा राम्रै लाग्यो। स्वास्थ्यमा सुधार हुने रे, व्यापार व्यवसायमा पनि लाभको राम्रो सम्भावना।
हो, स्वास्थ्य र आर्थिक पक्ष दुवै सकारात्मक देखिन्छ मेषको लागि।
अनि त्यो वैदेशिक लगानी वा सम्पर्कबाट फाइदा, त्यो पनि रहेछ। सामाजिक काममा प्रशंसा पनि मिल्ने। समग्रमा त एकदमै राम्रो पो देखियो त।
हो नि, यो एकदम ऊर्जावान दिन हुन सक्छ मेषका लागि। स्वास्थ्य सुधारमा तुलाको त्यो सन्तुलनकारी प्रभावले पनि भूमिका खेलेको हुन सक्छ के रे, मेषको आगोलाई अलि स्थिर बनाउन।
ए, तुलाको प्रभावले?
हजुर। अनि व्यापार र वैदेशिक लाभमा चाहिँ आजको चित्रा नक्षत्र, जसको स्वामी मंगल ग्रह नै हो, मेषको आफ्नै राशि स्वामी।
हो हो।
त्यसले नयाँ सृजनात्मक काम वा साहसिक कदम चाल्न ऊर्जा दिन सक्छ। शुक्ल योगले पनि भौतिक लाभलाई सहयोग गर्छ।
भनेपछि ग्रह नक्षत्र मिलेको जस्तो छ है?
तर एउटा कुरा, तुलामा चन्द्रमा हुँदा नि मेषले आफ्नो ऊर्जा साझेदारीमा लगाउँदा बढी फाइदा हुन्छ, मतलब एक्लै अघि बढ्नुभन्दा।
ए, सहकार्यमा जोड दिनु पर्यो। त्यो सामाजिक प्रशंसा सायद त्यसैको नतिजा होला।
हो, हुन सक्छ।
ल, मेषको कुरा भयो। अब वृष राशि। वृष त स्थिर राशि, पृथ्वी तत्त्वको। उहाँहरूको लागि के छ आज?
वृषको लागि स्रोतले भन्छ शारीरिक स्वास्थ्य राम्रो रहनेछ।
राम्रो कुरा।
अनि इमान्दार प्रयास गर्यो भने लक्ष्यमा पुग्न सजिलो हुनेछ। भौतिक सम्पत्ति बढ्ने सम्भावना पनि बलियो छ।
ओहो, सम्पत्ति बढ्ने। अनि शैक्षिक सफलता र प्रेम सम्बन्ध नि?
त्यसमा पनि नजिकपन महसुस हुने दिन रहेछ।
भनेपछि वृषलाई त झन् चौतर्फी राम्रो पो देखियो, स्थिरता र प्रगति दुवै।
हो, यो साँच्चै स्थिरता र वृद्धिको दिन हो वृषको लागि। तुला राशि, जुन वृषको स्वामी शुक्रकै अर्को राशि हो।
ए, हो र?
हजुर, त्यसको प्रभावले यहाँ सहजता ल्याएको हुन सक्छ, खास गरी सम्बन्ध र भौतिक सुखमा। अनि स्वाति नक्षत्रले चाहिँ वृषको स्थिरतामा केही नयाँ विचार ल्याउन सक्छ।
स्वाति नक्षत्रले।
त्यसले त्यो इमान्दार प्रयासलाई सही दिशा दिन मद्दत गर्न सक्छ। अनि तुलाको चन्द्रमाले सम्बन्धमा समझदारी बढाउँछ, त्यसैले प्रेममा निकटता आउनु स्वाभाविक हो।
ल, वृषलाई पनि राम्रै। अब वायु तत्त्वकै अर्को राशि मिथुन। मिथुनको के छ आज?
मिथुनको लागि आज नयाँ ठाउँको भ्रमणले ताजगी ल्याउने देखिन्छ।
यात्राको योग राम्रो भयो।
अनि पुराना साथीभाइसँग भेटघाटको अवसर पनि छ। स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभएको छ भने फाइदाजनक हुने संकेत पनि छ।
ए, लगानीबाट फाइदा। तर एउटा कुरा, पारिवारिक मामिलामा चाहिँ अलि मनमुटाउ हुन सक्ने रे, संयम अपनाउनु पर्ने देखियो।
हो, यो बाहिरी रूपमा निकै सक्रिय र सामाजिक दिन देखिन्छ मिथुनका लागि। तुला राशिमा रहेको चन्द्रमाले मिथुनको त्यो सञ्चार क्षमतालाई झन बढाउँछ।
त्यसैले यात्रा र भेटघाट रमाइलो हुने भयो।
हजुर, तर त्यो पारिवारिक मनमुटावको संकेत चाहिँ अलि विचार गर्नुपर्नेछ। तुला राशि सम्बन्धको कारक हो, चन्द्रमा त्यहाँ हुँदा कहिलेकाहीँ सम्बन्धका अप्ठ्यारा पाटाहरू सतहमा आउन सक्छन्।
मतलब बाहिरतिर रमाउँदा घरभित्र चाहिँ अलि ख्याल पुगेन कि?
हो, त्यस्तै हुन सक्छ। बाहिर वाकपटुता देखाउँदा घरभित्र त्यही संयम र समझदारी अपनाउन नसकेको पो हो कि?
ल, मिथुनले सन्तुलन मिलाउनु पर्यो। अब जलतत्वको भावुक राशि कर्कट। कर्कटलाई आज अलिकति चुनौतीपूर्ण हुन सक्ने संकेत छ रे।
हो, कर्कटको लागि तुला राशिमा चन्द्रमा हुनु सामान्यतया चौथो घरको सम्बन्धले गर्दा अलिकति भावनात्मक उतार चढाव ल्याउन सक्छ।
त्यसैले नचाहिँदो आरोप वा गलत बुझाइको सामना गर्नुपर्ने भनिएको होला।
हजुर, त्यही हो।
राजनीतिक गतिविधिमा विवाद, सामाजिक क्षेत्रमा नयाँ लगानी नगर्नु बेस भनिएको छ, सायद यही भावनात्मक अस्थिरताले गर्दा होला।
तर राम्रो कुरा पनि छ नि, परिवारको साथ मिल्नेले अनि प्रेम सम्बन्धमा सुधार आउने।
हो, त्यो महत्वपूर्ण छ। बाहिरी वातावरण अलि प्रतिकूल भए पनि भित्री आड चाहिँ बलियो देखिन्छ। चन्द्रमा कर्कटको आफ्नै स्वामी ग्रह पनि हो अनि तुलाले सम्बन्धलाई महत्व दिन्छ। त्यसैले पारिवारिक साथ मिल्नु स्वाभाविक हो।
चुनौती भए पनि आड मिल्ने भयो कर्कटलाई। अब जाउँ सिंह राशिमा, अग्नि तत्त्वको प्रभावशाली राशि।
सिंहको लागि त लामो समयदेखि रोकिएको काम बन्ने शुभ संकेत छ।
वाह, सामाजिक प्रतिष्ठा पनि बढ्ने रे।
हजुर, तर सँगसँगै एउटा चेतावनी पनि छ, निर्णय क्षमतामा केही कमजोरी देखिन सक्छ।
ए, अनि त्यसले पारिवारिक विवाद ल्याउन सक्ने?
हो, त्यस्तो संकेत छ। त्यसैले सचेत रहनु पर्यो।
तर फेरि शैक्षिक लगानीबाट लाभ र राजनीतिक भेटघाटले उत्साह थप्ने पनि देखिन्छ। कस्तो मिश्रित खालको रहेछ।
हो नि, प्रगति र सम्भावित कमजोरी सँगसँगै रोकिएको काम बन्नु, प्रतिष्ठा बढ्नुमा तुलाको सामाजिक सद्भाव र चित्रा नक्षत्रको ऊर्जाले भूमिका खेलेको हुन सक्छ। तर तुलामा चन्द्रमा हुँदा सिंहले म भन्दा हामीलाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ सिंहको स्वभावसँग नमिल्न सक्छ। त्यहीँनिर निर्णय क्षमता कमजोर देखिन सक्छ।
ए, त्यो म र हामीको सन्तुलन मिलाउन गाह्रो भएर।
हो, पारिवारिक विवाद त्यसैको नतिजा हुन सक्छ। शैक्षिक लाभ र राजनैतिक भेटघाट राम्रो छ, तर त्यहाँ पनि कूटनीतिक सन्तुलन चाहिन्छ।
ल, सिंहले कूटनीति अपनाउनु पर्यो आज। अब कन्या राशि, पृथ्वी तत्त्वको विश्लेषणात्मक राशि।
कन्यालाई व्यावसायिक र शैक्षिक क्षेत्रमा राम्रो अवसर र सफलता मिल्ने देखिन्छ।
राम्रो भयो, तर मन चाहिँ अलि चञ्चल हुन सक्ने रे, पूर्ण सन्तुष्टि नमिल्न सक्छ भनिएको छ।
हो, अवसर र सफलता त छ, तर त्यो मन चञ्चल हुनु र पूर्ण सन्तुष्टि नमिल्नुको पछाडि तुला राशिको दुई स्वभाव वा स्वाति नक्षत्रको अलि अस्थिर प्रभाव हुन सक्छ।
कन्या त पूर्णता खोज्ने राशि हो नि, होइन र?
हो नि, तर तुलाको सन्तुलन खोज्ने प्रक्रिया र स्वातिको त्यो गतिशीलताले कता कता स्थिरताको कमी महसुस गराएको हुन सक्छ। बाहिरी सफलता भए पनि भित्र कता कता अझै पुगेन जस्तो लाग्न सक्छ।
ए, बुझ्यो। तर पारिवारिक भेटघाट चाहिँ सुखद रहने रे, त्यो राम्रो पक्ष।
हजुर, त्यो तुलाको सम्बन्ध केन्द्रित प्रभाव सकारात्मक रहेको संकेत हो।
ल, अब आजको मुख्य राशि तुला। चन्द्रमा आज तुलामै छन्, कस्तो छ त तुलालाई?
चन्द्रमा आफ्नै राशिमा हुँदा त व्यक्तिको भावनात्मक संवेदनशीलता र अन्तर्ज्ञान बढ्छ। तुलाका लागि यसले उनीहरूको त्यो कूटनीति र सञ्चार कौशललाई झनै तिखारेको देखिन्छ।
त्यसैले वाक शक्तिको प्रभावले राम्रो नतिजा मिल्ने भनिएको होला।
हो, अनि समाजसेवा र परोपकारी काममा सक्रियता बढ्ने पनि देखिन्छ। यो तुलाको न्याय र सामूहिकताप्रतिको झुकाव नै हो।
वैदेशिक लगानीबाट लाभ र स्वास्थ्यमा ध्यान दिँदा फाइदा हुने पनि छ।
हजुर, चित्रा र स्वाति दुवै नक्षत्रको प्रभाव यहाँ बलियो हुन्छ। चित्राले कलात्मकता दिन्छ, स्वातिले नयाँ विचार ल्याउँछ। वैदेशिक लाभ स्वातिको गतिशीलतासँग जोडिएको हुन सक्छ।
अनि परिवारको सल्लाह मान्दा सफलता मिल्ने रे।
हो, तुलाले एक्लै भन्दा सहकार्यमा बढी सफलता पाउँछ। स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ। चन्द्रमाले भावनात्मक र शारीरिक तरल पदार्थमा असर पार्छ।
भनेपछि तुलाले आफ्नो शक्ति प्रयोग गर्ने दिन। अब वृश्चिक राशि, जल तत्त्वको गहिरो राशि।
वृश्चिकको लागि आज मनस्थितिमा केही अस्थिरता र काममा बाधा आउन सक्ने देखिन्छ।
ए हो र, मानसिक अशान्ति हुन सक्ने।
हो, त्यस्तो संकेत छ। वृश्चिकका लागि तुला राशिमा चन्द्रमा 12औं भावतिर पर्न सक्छ, जसले अलि भित्री अशान्ति वा अनिश्चितता ल्याउन सक्छ। तुलाको सन्तुलन खोज्ने प्रकृति वृश्चिकको गहिरो भावनासँग कहिलेकाहीँ नमिल्न सक्छ।
त्यसैले धार्मिक कार्यमा लाग्दा फाइदा हुने भनिएको होला शान्तिको लागि।
हजुर, बिल्कुल। मनलाई केन्द्रित गर्न र शान्ति खोज्न मद्दत गर्छ। तर राम्रो पक्ष, कठिन समयमा परिवारको साथ मिल्नेछ।
त्यो त धेरै महत्त्वपूर्ण भयो। वृश्चिकले भित्री शान्ति खोज्नु पर्यो। अब धनु राशि, अग्नि तत्त्वको आशावादी राशि।
धनुलाई त दिन रमाइलो र उपलब्धिपूर्ण रहने देखिन्छ।
हो र? के के राम्रो छ?
साथीभाइको सहयोग मिल्नेछ, रोकिएका काम बन्नेछन्, शिक्षा र स्वास्थ्यमा पनि सुधार देखिनेछ।
वाह, धेरै राम्रो।
तर एउटा सानो सुझाव छ, पारिवारिक संवेदनशील विषयमा अलि सजग रहनुपर्नेछ।
ए, फेरि परिवारको कुरा आयो, किन होला?
धनुको लागि चन्द्रमा लाभ स्थानमा हुन सक्छ, जसले मित्रता र सामाजिक कुरामा फाइदा दिन्छ। तर तुला राशि सम्बन्धको कारक हो। चन्द्रमा त्यहाँ हुँदा पारिवारिक गतिशीलतामा ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ धनुको बाहिरमुखी स्वभावले नजिकका सम्बन्धका सूक्ष्मतालाई ख्याल नगर्न सक्छ।
बाहिर रमाइलो गर्दा घर बिर्सिन भएन। सामाजिक कार्यमा सहभागिताले मनोबल बढाउने पनि छ।
हजुर, त्यो पनि छ।
ल, धनुलाई पनि समग्रमा राम्रै। अब मकर राशि, पृथ्वी तत्त्वको मेहनती राशि।
मकर राशिका लागि त उठ्नुपर्ने पैसा प्राप्त हुने समय छ।
ओहो, त्यो त सबैलाई मनपर्ने कुरा।
अनि पहिले गरेको मेहनतको राम्रो फल मिल्नेछ। मानसिक शान्ति पनि रहनेछ।
निकै सकारात्मक।
अझ अचानक पुराना साथीसँग भेट हुन सक्ने सम्भावना पनि छ।
कस्तो राम्रो। यो कसरी भयो होला?
मकरका लागि चन्द्रमा कर्मस्थानमा हुन सक्छ, जसले करियर र विगतका कर्मको फलसँग जोड्छ। त्यसैले पैसा आउनु, मेहनतको फल मिल्नु स्वाभाविक हो। तुलाको प्रभावले पहिचान दिलाउन मद्दत गर्यो होला। अनि पुराना साथीसँग भेट हुनु तुलाको सामाजिक प्रभाव र मकरको विगतलाई हेर्ने स्वभावको मिश्रण हुन सक्छ।
ए, कर्म र फल प्राप्तिको दिन मकरलाई। अब कुम्भ राशि, वायु तत्त्वको बौद्धिक राशि।
कुम्भ राशिका लागि चाहिँ आज बोलीमा संयम अपनाउनु पर्ने देखिन्छ, नत्र झुटा आरोप लाग्न सक्छ।
ए, किन होला?
कुम्भका लागि चन्द्रमा भाग्यस्थानमा हुन सक्छ, तर स्वाति नक्षत्र, जसको स्वामी राहु हो, त्यसले कहिलेकाहीँ भ्रम वा गलत सञ्चार गराउन सक्छ। कुम्भको अलि तार्किक, डिट्याच्ड शैली तुलाको भावनात्मक सन्तुलन खोज्ने प्रकृतिसँग नमिल्दा गलत बुझाइ भएको हुन सक्छ।
अनि मानसिक अशान्ति पनि हुन सक्ने?
हो, त्यही वैचारिक र भावनात्मक द्वन्द्वले गर्दा। त्यसैले ध्यान वा धार्मिक कार्यमा लाग्दा फाइदा हुने सुझाव छ, जसले शान्ति ल्याउँछ।
ल, कुम्भले बोल्दा विचार पुर्याउनु पर्यो। र अन्त्यमा मीन राशि, जल तत्त्वको कल्पनाशील राशि।
मीन राशिका लागि खर्च नियन्त्रणमा रहनेछ, यो राम्रो कुरा हो।
हो नि, खर्च नियन्त्रण हुनु त राम्रो हो।
जसले गर्दा लगानीको अवसर पहिचान गर्न सजिलो हुनेछ। राजनीतिमा भएकाहरूले राज्यबाट विशेष सुविधा पाउन सक्ने सम्भावना पनि छ।
ओहो, अनि शिक्षासँग सम्बन्धित पेशा वा व्यवसायमा?
त्यसमा पनि राम्रो आम्दानीको संकेत छ।
मीनलाई पनि धेरै पक्षमा राम्रो देखियो त। आर्थिक अनुशासन, राजनीतिक लाभ अनि आम्दानी।
हो, मीनका लागि चन्द्रमा आठौं भावमा हुन सक्छ, जसले अप्रत्याशित लाभ वा संयुक्त स्रोतसँग सम्बन्ध राख्छ। तुलाको सन्तुलनले आर्थिक अनुशासन ल्याउन मद्दत गर्यो होला। शिक्षा क्षेत्रमा आम्दानी बढ्नु ज्ञान र साझेदारीको संयोजन हुन सक्छ।
ल त, आजका यी 12 राशिका विश्लेषण सुन्दा कतै अवसर, कतै चुनौती, कतै सन्तुलनको कुरा आयो। सम्बन्ध र सञ्चारमा धेरै जोड देखियो है।
एकदम सही। आज चन्द्रमाको तुला राशिमा गोचरले गर्दा सन्तुलन र सम्बन्ध नै मुख्य विषय बनेका छन्। अनि चित्रा र स्वाति नक्षत्रले कतै रचनात्मकता, कतै गतिशीलता र अलिकति अस्थिरता ल्याएको देखियो।
शुक्ल र ब्रह्मयोगले पनि दिनलाई मिश्रित बनाएको होला।
हो, हरेक राशिले यी ऊर्जाहरूलाई आफ्नो प्रकृति अनुसार अनुभव गरिरहेका छन्। कसैलाई सहयोग, कसैलाई चुनौती। तर यो बुझ्नुपर्छ कि यी केवल सम्भावनाहरू हुन्।